प्रतिफलको अपेक्षा आमाहरूको प्रेममा हुन्न। सुन्दा सामान्य लाग्ने यो उद्गार अर्थका दृष्टिले अत्यन्तै मूल्यवान छ। नारी क्रान्तिका यस्ता अनेकौं उद्गार समय समयमा आदित्य श्रीद्वारा आइरहने गर्छन्। नमस्कार, म निराजन भण्डारी, ॐ आदि गुरुवाणीमा यहाँहरूलाई स्वागत छ। नारी प्रेम भावनाकी गङ्गोत्री हुन्। यसैले हरेक छोरीहरूलाई शिक्षासँग सुसंस्कारको पनि रोपन भएको हुनुपर्छ। आदित्यश्रीको जननी तथा नारी सम्मान साँच्चीकै उदाहरणीय छ। ज्ञान बिनाको शिक्षा र संस्कार बिनाको छोरीको अर्थ रहन्न। तसर्थ नारी शिक्षाको मापन संस्कारले गर्दछ। नारी शक्ति अर्थात् मातृशक्ति। सन्तानकी जननी वास्तवमै समुद्र तुल्य हुन्छिन्। सन्तानका लागि उनी सबथोक सहन्छिन्। यस विषयमा आदित्यश्रीका एक विचार सारगर्भित छ। अरूको वचन सहन सक्नु सन्तानको लागि मातृत्वको धर्म हो। श्रद्धेय बालगुरुले एक प्रसङ्गमा लेख्नुभयो, नारीको हक अधिकार कापीको पानामा मात्र सीमित नराखौँ, व्यवहारमा पनि लागू गराई सर्वश्रेष्ठ मानव चोला दिलाउने माताको मातृत्वको मूल्य चुकाउन कहिल्यै आफ्ना पाइला पछि नडगमगाउँ। जन्मदात्री आमाको माया वास्तवमै निस्वार्थ, निष्कलङ्कित र अन्तहीन हुन्छ। 8 वर्ष पनि नपुगेको बालका छोरो एकपटक होइन, दुई पटक होइन, अनेकौं पटक एकान्त ध्यान र अज्ञात वासमा जाँदा आमाका लागि कति पीडादायी हुँदो हो सोच्न पनि सकिन्न। बालयोगी समय समयमा जटिल किसिमका ध्यान साधनाका प्रयोगहरूमा डुबिरहनुहुन्छ। एकपटक बाल ध्यानी आदित्यले 3 दिने जटिल ध्यान प्रयोगमा जाने योजना बनाउनुभयो। अँध्यारो कोठाभित्र श्मशानको माटो ल्याई त्यसमाथि पल्टिएर ध्यान गर्ने योजना थियो बाल ध्यानीको। ध्यानको विधि प्रक्रिया सुन्दा मात्रै पनि जो कसैको हृदय प्रकम्पित हुन्थ्यो। सबल र समर्थ शरीर नभएको एउटा बालककी आमालाई यस्तो परिस्थितिमा कस्तो महसुस हुन्छ होला, कल्पना गर्न पनि सकिन्न। बालयोगी आदित्यको आमाको मनमा त्यस बखत भूकम्प गए झैँ भइरहेको थियो। जो कसैको मन जान्न सक्ने बालयोगीले आफ्नी आमाको मन तुरुन्तै पढ्नुभयो र लेखिदिनुभयो, आमाको मन हो, नर्मल नलागे पनि नर्मल लागे झैँ गर्नुपर्छ। मातृप्रेम कोरा शब्द होइन, शक्ति हो। आत्मीयता, निश्चलता, वात्सल्य, ममता त्यस शक्तिका पत्र पुष्पहरू हुन्। मातृप्रेम त्यस्तो उद्धवगामी शक्ति हो जुन हर पल हर क्षण उद्घाटित हुन, प्रस्फुटित हुन खोजिरहेको हुन्छ। आफ्नी जननीको त्यो निश्चल मातृप्रेमलाई सम्बोधन गर्दै ध्यानमा जानका लागि स्वीकृति माग्ने अभिप्रायले एकपटक आदित्यश्रीले लेख्नुभयो, माया नै माया, तिम्रै माया, मेरै माया, एउटै माया। नारी शक्तिको महानतालाई आदित्यश्रीले आफ्नो लेखनीको माध्यमबाट समय समयमा वर्णन गरिरहनु भएको हुन्छ। नारीको अस्तित्व उसको सबैभन्दा ठुलो सम्पत्ति हो। बालयोगी आदित्यश्रीको नारी शक्तिप्रतिको सम्मानको भावलाई आत्मसात गर्दै आज बिदा हुन्छौँ। नमस्कार।
आदि अनादि आदित्यय परं ज्योति।
आराध्याय ॐ नमो नमः।
आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
आदि अनादि आदित्याय परं ज्योति आराध्याय।